तपाईँले अगर होइन आफ्नै पार्टीलाई खँगालेर हेऱ्यो भने 19मा हेऱ्यो भने तपाईँको जब 15 सिट आउँदाखेरि पनि तपाईँले आफ्नो विधायकहरूलाई बिजेपीलाई दिइरहेछ। एउटा स्ट्रङ अपोजिसन भएर बस्नु सक्थ्यो नि त, ताकि तपाईँको अपोजिसन भनेको त एसेम्ब्लीमा हो नि त, बाटोमा सडकमा, किनकि काहीँ न काहीँ त त्यहाँबाट त सबै प्रेरित त्यो के अरे त्यो त पारित भइरहेको छ नि त, होइन? जति पनि तपाईँको स्किमहरू त त्यहाँबाट पारित भइरहेको छ नि त। पारित भइसक्यो, तपाईँहरू बाटोमा कराएर त्यो त क्यान्सल हुने होइन। क्यान्सल हुने हो त एसेम्ब्ली हो मेन, त्यहाँबाट आवाज उठ्छ। अनि त्यही तपाईँहरूले फेल भइरहेको छ, किनकि सत्ताले त काहीँ न काहीँ जनताले त 15वटा सिट त दिएको थियो नि त। अनि किन चाहिँ अनि अब तपाईँले अपोजिसन किन यति विक हुनुभयो? किनकि सत्ता पाएन त अपोजिसनकै जरुरतै छैन। खालि बिजेपीलाई दियो, कतिजना एसकेमा जोइन भयो, आफ्नो राख्न सकेन नि त। अनि कुन प्रकारले कुन आधारमा तपाईँ भन्नुहुँदैछ कि होइन सत्ता छैन भने पनि हामी सक्छौँ भनेर? किनकि त्यहाँ सत्ता नहुनु कारणले गर्दा तपाईँहरूले ए सत्ता छैन अब होस् भनेर एमएलएहरूलाई सबैले दिइहाल्यो। अनि अपोजिसनको त तपाईँले कुन प्रकारले भन्नुहुन्छ भूमिका राम्रो गर्नुहुन्छ? अहिले त खालि ह्यान्डफुल पिपल है हेर्नुहोस् है, एसकेएमको पार्टीले जुन प्रकारले काम गरिरहेछ त्यसमा तपाईँको एसडिएफले ह्यान्डफुल पिपल, किनकि एसकेएमले सबै तानिसकेको छ, तपाईँको मान्छे सबै यता ह्यान्डफुल पिपलले बाटोमा आएर खालि एक्जिस्टेन्सको मात्रै कुरा गरिरहेको छ। एसडिएफ पार्टी छ है भन्ने खालि मात्रै छइरहेको छ। ए अब लाटा सिधा हिसाबले हेऱ्यो भने पनि हो कि नै हो त्यो? अनि तपाईँले कुन आधारमा भन्नुहुँदैछ कि होइन हामी सत्ताको लागि होइन काम गरेको, हामी जनताको लागि गर्छौँ भनेर?
अर्को कुरा त एउटा कुरा चाहिँ तपाईँले भन्नुभयो 10जना बिजेपीमा हामीले दिएको होइन। तपाईँले अब यो कुराहरू हुन्छ, अब कुनै के गरिदियो, कता लग्यो के भनेर।
अनि जेसुकै होस्, मैले भनेको अपोजिसन अब जब आजको दिनमा जनताले एसडिएफ हो भनेर 15वटा सिट दिएको नि त, नत्र त सबैको सबै एसकेएमलाई दिइहाल्थ्यो नि त। कहीँ न कहीँ जितायो नि त, होइन र? भोट पर्सेन्ट बेसी दिएको थियो नि त, कहीँ न आशा र भरोसा थियो नि त कि कहीँ, तर एसडिएफले त त्यो त माया मारिदियो नि त, किनकि सत्ता छँदै छैन, तर हामीले यसको जरुरतै छैन।
त्यो उहाँ त्यो भनिन्छ नि, त्यो चाहिँ यस्तो यस्तो खालको कुरा हो तपाईँले भन्नु उता त्यो मनगढन्ती कुरा हो। एसडिएफले पठायो, एसडिएफ पार्टी को हो र पठाउने होइन? उहाँहरू चुनिएर, जनताले चुनेर चाहिँ उहाँहरूलाई चाहिँ एसडिएफमा बस्नु भनेर चाहिँ उहाँलाई भरोसा गरेर दिलायो, उहाँहरूलाई भरोसा गरेर जितायो। उहाँहरू बस्नु सकेन, त्यो उहाँहरूको कुरा हो होइन। उहाँहरू कतिजना बिजेपीमा गए, कतिजना तपाईँले भन्नुभयो एसकेएममा गए होइन। उहाँहरूको त्यो व्यक्तिगत उहाँहरूको आफ्नो के थियो त्यसरी गए। र अर्को कुरा तपाईँले भन्नुभयो कि सत्तामा नपुगे हुन्छ र भन्ने कुरा गर्नु, हामी त कन्भिन्स छौँ। मैले तपाईँलाई भनेँ नि, तपाईँलाई उदाहरण दिएर भन्न चाहन्छु, महात्मा गान्धीले 200 वर्ष अङ्ग्रेज जब इन्डियामा चाहिँ अङ्ग्रेजको शासन हुँदाखेरि दमन शोषण कति साह्रो थियो, महात्मा गान्धी जस्तो त्यस्तो तपाईँको वीराङ्गनाहरू होइन, अब इन्डिपेन्डेन्स डे पनि भोलि आउँदैछ होइन, उहाँको जन्मदिन पनि आउँदैछ, र त्यस्तो वीर वीराङ्गनाहरूले सत्तामा नपुगिन त्यत्रो ठुलो ब्रिटिस साम्राज्यलाई खेद्न सके। भगत सिंहहरू जस्तो 101 तपाईँको के भन्छ शहीद आजम भगत सिंहहरू जस्तोले फाँसी हाँसी हाँसी चढे। हामी त यस्तोहरूको उदाहरण दिएर पो हामी राजनीति गरिरहेछौँ। मैले तपाईँलाई भनेँ नि, सरकारमा अब जानुपर्छ, त्यो एउटा सानो पाटा हो। तर अब यस्तो नि, हामी सरकारमा नगए पनि हाम्रो लागि रोड छ, हामी रोडमा पनि के गरेर हुन्छ, के गर्छ, हामीलाई बेसी न बेसी कुट्छ होला, कुटाइ खाएकै हो, के गर्छ बेसी हामीलाई एसडिएफ पार्टीलाई रोक्ने हो भने। अब अर्को कुरा तपाईँले भन्नुभयो नि, एसडिएफ पार्टी, तपाईँलाई एउटा कुरा क्लियर गरिदिइहाल्छु, एसडिएफ पार्टीलाई रोक्ने हो भने चाहिँ हामीलाई मार्नु पऱ्यो। अब अर्को कुरा तपाईँले उठाउनु भयो एसेम्ब्लीमा छैन भनेर, एसेम्ब्लीमा तपाईँको डेमोक्रेसी कहाँ छ? जब 2000 एसडिएफ पार्टीको हाम्रो श्रद्धेय अध्यक्ष पवन चामलिङ साहब एसेम्ब्लीमा जानुभयो, त्यति बेला देख्नुभयो त तपाईँ कस्तो अभद्र उहाँलाई गाली गर्यो, उहाँको गाडीतिर ढुङ्गा हान्यो। त्यो एसेम्ब्लीमा तपाईँको डेमोक्रेसी छ, डेमोक्रेसीको मन्दिर। कतिजना एमएलएहरू यस्तो पनि आए, यो प्रजातन्त्रको मन्दिर हो, यहाँ चाहिँ म खाली खुट्टै पस्छु भनेर खुट्टै पनि पसे। तर त्यहाँभित्र तपाईँले हेर्नुभयो भने त्यहाँनिर तपाईँको त्यो छैन
ठिकै छ, त्यो भयो। होइन, त्यो।